चाँगुनारायणमा बस्ती विकासको नाममा खहरे मासेर सडक निर्माणको काम थालेपछि स्थानीय आन्दोलित भएका छन्। चाँगुनारायण नगरपालिका वडा नम्बर 2 स्थित असल छिमेकी टोलमा बस्ती विकासको नाममा खहरे खोला कुलो खोल्सा मासेर हिम पाइप राखी सडक निर्माणको काम थालेपछि स्थानीयहरू आन्दोलित भएका हुन्। उनीहरूले नक्सामा 12 देखि 15 फिट रहेको खहरे खोला कुलो खोल्सा मासेर हिम पाइप राख्ने काम गर्दा बस्ती नै डुबानको चपेटामा परेको गुनासो गरेका छन्। यस विषयमा जनप्रतिनिधिहरूलाई ध्यानाकर्षण गराउँदा समेत जबरजस्ती रातको समयमा काम गर्ने गरेको आरोप लगाएका छन्।
अहिले हामीले क्षणिक स्वार्थमा चाहिँ केही स्वार्थहरूले भरिएका कुरालाई हामीले बिल्कुल यताबाट पनि ढल राख्न सकिन्छ, यताबाट पनि सकिन्छ, बिचबाट त ओपन स्पेस हाम्रो नक्सामा अघि नै भइसक्यो 12 देखि 15 फिट काहीँ 7 फिटको खरे छ, त्यसलाई एउटा खुल्ला रूपमा छोड्यो भने त कमसेकम बर्खामा आएको बाढी तिनवटा सेक्टरबाट बग्दा त हामी सुरक्षित हुन्छौँ नि। हामीले त्यो प्लान वडामा राख्यौँ, नगरपालिकामा अस्ति शुक्रबार मेयर साहबसँग बसेर कुराहरू एकदम राम्रो कुरा गर्नुभयो भनेर तीबाट वडाज्यूलाई फोन गरेर तपाईँहरू तुरुन्त राखेर त्यहाँ छलफल गराएर मात्र गर्नुहोस् त, हामीले रोकिरहेछौँ, काम गर्न दिएको छैनौँ भनिरहनु भएको छ।
यस्तो छोप्दाखेरि पीडित भएका मान्छेहरूले, जनसमुदायहरूले ठाउँ ठाउँमा यस्ता कुलोहरूलाई अहिले खोल्न थालिसकेका छन्। उदाहरणको लागि तपाईँले अहिले हाम्रो त्यो तपनको सात तलेलाई लिन सक्नुहुन्छ, सामाखुसीलाई लिन सक्नुहुन्छ। यो धेरै समस्या छ। र अझ हामीलाई चासो चाहिँ एउटा के छ भन्दा केही समय अगाडि 4-5 वर्ष अगाडि यहाँ पनि दुईचोटि डुबान भइसकेका छ। म आफै राति 11 बजी त्यो डुबान भएको ठाउँमा म आफै यहाँका मान्छेले हारोगार गरेपछि म आफै आएको छु। त्यसले गर्दाखेरि यो असाध्यै संवेदनशील ठाउँ हो।
खोला कुलो खोल्सा मासेर हिम पाइप राखी सडक निर्माण भएको विरोधमा स्थानीय मात्रै नभई जनप्रतिनिधिहरू समेत आन्दोलित भएका छन्। चाँगुनारायण नगरपालिका वडा नम्बर 2 का वडा सदस्य उमेश प्रधान र महिला सदस्य राधाले विरोधका बावजुद पनि वडा अध्यक्ष सोमप्रसाद प्रधानको एकलौटी निर्णयबाट जबरजस्ती काम भएको आरोप लगाउनुभयो।
म आफै यो वडाको जनप्रतिनिधि भएको हिसाबले मैले यहाँ टोलवासीलाई त्यही भनेको, कुनै पनि हिसाबमा यो राख्नुहुन्न, राखेको खण्डमा म अदालत अथवा के अरे अख्तियार जुनसुकै कार्यालयमा गएर म उजुर गर्छु, यो योजनामा हामी सही पनि गर्नुहोस्, राख्नुहुन्न भन्दा भन्दै जबरजस्ती त्यो आएर भने म त राख्दैन होला भनेको थिएँ, पर्सिपल्ट चाहिँ यो ढल राखेको हो। यस्तो शीर्षक चाहिँ तिनवटा छ, यो चाहिँ दोखातिलोको एउटा भयो।
यसरी नीति नियममा नभएका कुराहरूलाई लिएर राति राति यसरी कुलोमा ढल राख्ने कुरो यो एकदमै गैर जिम्मेवारी काम हो। मलाई अझ पटक पटक वडामा कुरा गर्दाखेरि यो 12 mm यो हिमपाइपभित्र स्कुटर मोटरसाइकल लिएर जानु मिल्ने हामीले यसरी व्यवस्था गरेको छ। भोलिका दिनमा यहाँ बालुवा केही जम्मा भएर यो पानी यहाँ बगेन भने यहाँ चाहिँ अब भोलि चाहिँ समस्या आउँछ भन्ने कुरा मैले राख्दाखेरि मलाई बाइक लिए बाइक छिर्नेसम्म हिमपाइप राखेको छु भनेर चाहिँ मलाई वडाका सदस्यहरूले पनि भन्नुभएको छ।
वडा सदस्य दया प्रधान र गेलालले हिम पाइप निकालेर दायाँ बायाँ करिडोर निर्माण गर्नुपर्नेमा जोड पनि दिनुभएको छ। चाँगुनारायण नगरपालिकामा बस्ती विकासको नाममा खोला कुलो खोल्सा मासेर हिम पाइप राखी सडक निर्माण गर्ने काम यो नै पहिलो भने होइन। यसअघि पनि नगरपालिकाभित्रका विभिन्न वडामा यस्ता काम हुँदै आएका छन्। यस विषयमा नगरवासीले बारम्बार ध्यानाकर्षण गराउँदा समेत जनप्रतिनिधिहरू र सम्बन्धित निकाय कानमा तेल हालेर बस्ने गरेको स्थानीयको आरोप छ। नियम विपरीत भएको कार्य नरोकी अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत सम्बन्धित निकायमा उजुरी हाल्ने चेतावनी समेत उनीहरूले दिएका छन्।